परिवर्तनको घन्टी सबै मिलेर बजाउँछौँ है। ल साथ समर्थन।
उहाँहरू पहिल्यैदेखिबाट यो यहाँ
हजुरहरूलाई चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ मात्रै होइन, हजुरको साथ समर्थन आशीर्वाद सबै चाहिएको छ हामीलाई।
दिनदेखि त्यो अब रवि लामिछानेदेखि लिएर साथै
चिनानी राखेर यसलाई त्यहाँ बुझाइदिनु।
अब परिवर्तनको घन्टी, शुद्धताको घन्टी, विकासको घन्टी है।
हो, यो होइन र? अनि ल लगाउनुहोस् यहाँ झ्याम्म लाएर ल लगाउनुहोस्।
अनि हाम्रो घन्टी त अनि पवित्रताको घन्टी हो, परिवर्तनको घन्टी हो,
घन्टी भनेको
यसो ट्याङ्ग घन्टी बज्यो भने ए ल 4 बज्यो भन्छ, विद्यार्थी घर जान्छ।
विश्वासको घन्टी हो।
4 बज्यो भन्छ कर्मचारी छोडेर जान्छ। 4 बज्यो के अरे भनेर चाहिँ यात्री टाढाको यात्री फर्केर
सूचनाको घन्टी पनि
लगाउनु।
यो व्यापक छ क्या। यसो र हिन्दू पराई हिन्दू संस्कृति
ल होइन, ठिक छ ठिक छ, तिमी यता व्यस्त थियौ, हामीले गऱ्यो।
मैले त्यसरी
लगाऊँ है त, किन लगाऊँ?
के छ हजुरको मनमा भन्नुहोस् स्पष्टसँग, किन लगाउने कि नलगाउने?
त्यही हो मैले भनिहालेँ।
नलगाउने, नलगाउने मन गर्नु।
लगाउने, होइन, कता कता
ऊ उहाँ
म हो उम्मेदवार, लाउने नलाउने? म हो उम्मेदवार के लाउने मलाई।
ल उहाँले चाहिँ धर्म बेच्नु होला, उहाँले धर्म बेच्नु होला, उहाँले धर्म बेच्नु होला खोइ।
अब खै
ल
म हो उम्मेदवार, यो दिदी भनेको मेरो दिदी हो होइन। म हो उम्मेदवार, के गर्नुपर्छ कहाँ कसो गर्नुपर्छ मलाई छोरा यसो गर भन्नु।
हाम्रो मेन एउटा समस्या
घन्टी झुन्डायो।
घन्टी झुन्डे यो
ल बुवा आशीर्वाद दिनु होला है।
भनेको
हस् बुवा,
घन्टी लाम्बा है।
खुसी लाग्यो ल।
तपाईँ यस्तो उम्मेदवार भन्नु हामीलाई खुसी हो। 11 जनामा एकजना महिला उठ्नु भएको थियो, तपाईँले
भाइलाई
भेटघाट गर्नु पर्यो, यो चिन्जान हुन पर्यो भनेरै आएको
के हो दाजु यार, अब परिवर्तनको घन्टी बजाउनु पर्यो।
बजाउने हो, बजाउने हो।
परिवर्तनको घन्टी बजाउनु।
ल बुवालाई लगाइदिनु,
घन्टी लगायो।
घन्टी लाम लाम लगाइदिनु।
अब निकालेर राख्दैन।
चोरेर देश जति खाइसक्यो, अब यो नबदली हुँदैन। अब
हो, परिवर्तनको घन्टी हो।
मेरो घर पनि पोखरै हो, पर्स्याङको मेरो घर।
हजुर। खुसी लाग्यो।
आमाले कति सहनुहुन्छ होइन, त्यही भएर आमालाई जिताउन चाहिँ हामी चाहिँ कटिबद्ध छौँ है।
बाबु यो पनि ल एउटा ल।
यहाँ बाबुलाई सानो लगाइदिनु।
ए सानो लाउने ल बाबु। कति वर्ष भयो?
हजुर,
कति वर्ष? 18 भयो।
लाउन मिल्छ दिदी।
19 ए के अरे 16 भन्दा
16 माथिले लाउन मिल्छ क्या, भोट हाल्नै पाइन्छ।
जेनजी बाबुहरूको चाहिँ नि एकदमै ठुलो भूमिका रहन्छ है, देश बनाउने नै भोलि तिमीहरूले हो। युवा पलायन भएर पो यहाँ पुरै वृद्धाश्रम भइसक्यो त नेपाल। उल्टो भयो घर चाहिँ, यो यसको उस चाहिँ उल्टो रहेछ बाबु।
मेरो बालकृष्ण
बालकृष्ण भण्डारी
यहीँको बासिन्दा हुनुहुन्छ, स्थायी बासिन्दा हुनुहुन्छ।
हजुरलाई। हजुर।
यसको टोकिँदो रहेछ दिदी, यो ठिक छ, यो दिदी यो लगाइदिनु त, यो लगाइदिनु, यो लगाइदिनु, यो यसको टोकिनै गाह्रो।
यो अलि गाह्रो मान्ने। ल हामी चाहिँ सबै मिलेर अहिले परिवर्तनको घन्टी, यो पवित्रताको घन्टी
परिवर्तन घन्टी हामीबाट हुन्छ क्या यहाँ।